सहजकर्ताले बोल्ने संकेत गरेपछि मात्र आफ्नो नामसहित प्रश्न वा जिज्ञासा राख्नुपर्नेछ। सेवाग्राही सहभागी नागरिकहरू धेरैलाई प्रश्न गर्न समय दिनुपर्ने भएकाले बुँदागत रूपमा छोटकरीमा प्रश्न प्रतिक्रिया राख्नुपर्नेछ र सहजकर्ताले निर्धारण गरेको समय बितेपछि तत्काल प्रस्तुति रोक्नुपर्नेछ। आफूभन्दा पहिलेका सहभागीले बोलेका कुरालाई दोहोर्याउन जरुरी हुने छैन। चित्त नबुझेमा सहजकर्ताको अनुमति लिएर थप प्रश्न राख्न पाइनेछ। सहभागीले बिना आधार
प्रयास पनि गरेको। त्यसलाई चाहिँ हामी वडामा आउनुभन्दा अगाडिदेखि नै त्यो परम्परागत रूपमा त्यहाँ पुरानो पोखरी नै रहेको कारणले पोखरी नै बनाउनु पर्छ, त्यहाँ वडा कार्यालय बनाउन हुँदैन भन्ने कुरा चाहिँ हामीले राखेर यो आर्थिक वर्षको अन्तिमसम्ममा यानि कि यो असार महिनाभित्रमा त्यो पोखरी बन्नको लागि टेन्डरमा जाने कुराहरू पनि तपाईँहरूलाई गराउन चाहन्छु। त्यसै गरी हामीले पशुपति क्षेत्र विकास कोषसँग वनकाली धर्मशालालाई चाहिँ काठमाडौँ महानगरपालिकाले पुनर्निर्माण गर्ने गरी एउटा सहमति गरेका छौँ। त्यो वनकाली धर्मशाला पनि यो आर्थिक वर्षभित्रमा टेन्डरमा जाने कुरा पनि तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। हामीले सहकार्य गरेर सबैसँग मिलेर काम गर्ने चाहना राखेका छौँ। चुनावमा प्रतिस्पर्धा गरेर आइसके पछाडि चुनावमा जाउन्जेल मात्र राजनीतिक कुरा गर्दा राम्रो हुन्छ। चुनाव पछाडि आइसके पछाडि यो हाम्रो वडा सबैजना मिलेर सबैजना एकै ठाउँमा बसेर सल्लाह सुझाव गरेर अगाडि बढ्न सक्ने वातावरण बन्न सक्यो भने अझ राम्रो हुन्छ जस्तो मलाई लाग्छ। सरकारी निकायहरूमा सरकारी वडा कार्यालयको परिवारलाई मात्र अप्ठ्यारो पर्छ जस्तो मलाई लाग्दैन। त्यसले समग्रमा पशुपतिमा आउने सारा हिन्दू, पशुपतिमा आउने सारा सबै मान्छेलाई अप्ठ्यारो पर्ने कुरा भएको कारणले चित्त नबुझेका कुराहरू केही छन् भने हाम्रो वडा कार्यालयमा हामी सधैँ नै तपाईँहरूसँग छलफल गरेर तपाईँहरूको सल्लाह सुझाव अनुसार कार्य गर्न निरन्तर हामी तत्पर छौँ। काम भइराखेको कुरा केही कुरा मैले जानकारी गराउनै पर्छ। जय बागेश्वरीदेखि पशुपतिसम्म जाने बाटोमा हामीले 4 इन्चीको ढुङ्गा छापेर बाटो बनाउने भनेर काम सुरु गर्यौँ। काम गर्ने क्रममा विभिन्न बाधा, मलाई जहाँसम्म लाग्छ नेपालमा प्रजातन्त्र आइसके पछाडिको पहिलो स्थानीय सरकार, आज नाम सम्झिनै पर्छ, श्यामकृष्ण भण्डारी दाई वडा अध्यक्ष हुँदाखेरि यो बनेको बाटो हो। त्यति बेला बनेको बाटोलाई 1.5 वर्ष अगाडि मात्र बनेको बाटोमा त्यो खनेर फेरि अर्को बाटो बनाउन लाग्यो भनेर उजुरी गर्ने काम भएको छ। कृपया साथीहरू, पशुपतिनाथको छेउमा छौँ, सत्य बोल्दा सधैँ राम्रो हुन्छ। असत्य बोलेर झुटमुट बोलेर अप्ठ्यारोमा पार्न खोज्दा त्यो अप्ठ्यारो आफू पनि परिन्छ भन्ने कुरा पनि यहीमा राख्नलाई अनुरोध पनि गर्न चाहन्छु। हामी सहकार्य गरेर सबै मिलेर काम गर्न चाह्यौँ भने हामीले भनेको चाहेको काम गर्न सक्छौँ। अब रह्यो यहाँ बुझ्नै पर्ने, बोल्नै पर्ने, आज हामीले निमन्त्रणा गरेको पशुपति क्षेत्र विकास कोष, आज हामीले निमन्त्रणा गरेको गौशाला प्रहरी, त्यसै गरी विभिन्न निम्तालुहरू पनि यहाँ पुग्नु भएको छैन। विभिन्न समस्याहरू छ पशुपतिमा, त्यो समस्या समाधान गर्नलाई तपाईँ हामी सबै मिलेर नै अगाडि जानुपर्छ जस्तो मलाई लाग्छ। विभिन्न राजनीतिक दलको साथीहरूलाई पनि विशेष अनुरोध मेरो, स्थानीय सङ्घ संस्था खलपुच क्लबहरूलाई पनि मेरो विशेष अनुरोध, समयमा नै मलाई भोलि चाहिएको छ। यो आर्थिक वर्षमा हामीले जे जति काम गऱ्यौँ त्यो पूर्ण भयो भन्ने पक्षमा हामी पनि छैनौँ। हामीले पनि धेरै गर्न बाँकी छ जस्तो महसुस हाम्रो पनि छ। तर आगामी वर्षमा गरेर जान सक्ने कामहरूको लागि आज जितेर गएको जनप्रतिनिधि हामीले विश्वास गरेर पठाएको हो, यिनीहरूले गर्ने कर्म खराब हुन सक्दैन भन्ने मनसाय राखेर आफ्नो विभिन्न क्षेत्रमा के के कर्महरू गर्नुपर्ने हो सहजतापूर्वक टिपाइदिनु हुनको लागि बोल्न चाहने साथीहरूले त्यहीँबाट बोलेर, बोल्न नचाहने साथीहरूले लेखेर टिपाइदिनको लागि पनि हार्दिक अनुरोध गर्न चाहन्छु। यी कुराहरू राख्दै अहिले पहिलो चरणमा जे जति मैले बोलेँ त्यो बिचमा पनि कुनै गुनासो छन् भने, कुनै केही कुराहरूको।
नागरिकलाई सरकारसँग जोड्ने कार्यक्रमको लागि कति धेरै धन्यवाद। र यो कार्यक्रमलाई अझ बढी व्यवस्थित गर्नुको निम्ति एउटा सानो सुझाव छ। वडा अध्यक्ष महोदयले जब विगतमा भएका कार्यान्वयनमा गएका कार्यक्रमहरू पढेर सुनाउँदै गर्दाखेरि सोही विषय चाहिँ पावर पोइन्ट स्लाइडबाट एकैचोटि आएको भए त्यो बेटर हुन्छ। त्यहाँ एउटा चलिरहेको छ, यहाँ वडा अध्यक्ष।
सामाजिक कार्यकर्ता नभनिकन सामाजिक व्यावहारिकमा बसेका हामी एउटा भण्डारी हौँ। म चाहिँ के भन्न चाहन्छु भने सबभन्दा ठुलो कुरो वडामा निवेदन दिनुभन्दा पनि अगाडि मैले चाहिँ सबै समाजमा सुनाउनु पर्ने कुरा हो। म जन्मेको 2012 साल, तपाईँको 24 सालमा म भण्डारी भएँ, मन्दिरभित्र कार्यमा छिरेँ, भण्डारी भएर मैले काम गरेँ। त्यो अवस्थादेखि अहिलेसम्मको अवस्थामा पशुपतिनाथलाई फलामै फलामले घेर्ने वातावरण बनायो। किन? के पशुपतिनाथलाई जेलभित्र राखेको हो? होइन। त्यसकारण म के भन्न चाहन्छु भने यदि हामी परम्परा, संस्कृति, सामाजिक सबैतिरबाट हेर्दाखेरि हामी कुन ठाउँमा छौँ त अहिले? फलामको भित्र होइन राख्न चाहनुहुन्छ भने काठको बनाएर राख्नुहोस्, भन्यो भने खुल्ला राखिदिनुहोस्। एक यो। अर्को दोस्रो कुरो, अस्ति पशुपतिमा आगो लागि एक टुक्रा सानो हो, त्यो सिम्टम देखाएको हो के? हरै त्यहाँ त्यो जलेर पशुपतिनाथमा पुग्यो भने के हुन्छ? आज दमकल कहाँबाट छिर्छ त्यहाँ ल भन्नुहोस् त? चारैतिर नाकाबन्दी गरेको छ, फता लगाएको छ, विकास कोषले पाइप हालेको छ। उहाँ 8 नम्बर मात्रै भन्नु कि तपाईँको बौद्ध महाकाल, तपाईँको सासुदेखि पनि कुनै कुनै परिवारहरू लास बोकेर पशुपतिमा आउँछन्। गुरु दक्षिणामूर्तिमा पाइप हालेको छ, त्यो पाइपमा लागेर लास दुई तिनचोटि मैले आफ्नै आँखाले देखिसकेँ लास तल झरेको। त्यो किन राख्यो त? त्यो किन गुरु दिनलाई हो कि? म मेरो लागि भने होइन, मेरो घर त म जहाँबाट पनि जान्छु नि, तर बाहिरबाट आउने मान्छेहरूलाई थाहा हुनु क्या तकाल छ भनेर। दोस्रो कुरो, दर्शनार्थीहरू दर्शन गर्न आउने मान्छेहरूले व्हिलचेयर लिएर आए, व्हिलचेयरबाट मान्छे खस्यो। त्यो व्हिलचेयर लिएर आएर उडाउने कि बोकेर लाने व्हिलचेयर? सबभन्दा ठुलो कुरो हामीलाई कुनै ठाउँबाट पनि नाकाबन्दी गर्नु हुँदैन, हाम्रो ढोका खुल्ला हुनु पऱ्यो। अर्को तेस्रो, पशुपतिनाथलाई हाम्रो वडाध्यक्षज्यूले जुन तौर तरिकाबाट हेर्नु भएको छ नि, खुसीको कुरा हो। हामी धर्म संस्कृति पुरातात्विक मान्छे हौँ। हामी पुरातात्विक मान्छे नभएदेखि स्थान पुरातात्विक हुन्छ? हुँदैन। सबभन्दा पहिला मान्छे पुरातात्विक हुनु पर्यो, आफ्नो विचार पुरातात्विक हुनु पर्यो, अनि मात्रै पुरातात्विक समाज, पुरातात्विक ठाउँ बनाउन सकिन्छ। यसको लागि जसो भन्नुभयो अघिदेखि कुमारीघाट, गौरीघाट, कुमारीघाट, गौरीघाट मात्रै सुन्छु म। तपाईँहरू जन्मेको कहाँ पहिला? 8 नम्बर कहाँ जन्मिनु? पशुपतिमा। पशुपति भने के हो? देवपतन। देवपतनको वडा कहाँसम्म छ? त्यो सबै वडा हाम्रो आफ्नै हो। म बुझेछु नि, म धेराउँछु नि, म सदनको होइन। हामी देवपतन, पहिला देवपतन हुनु पऱ्यो, त्यसपछि अनि आफ्नो आफ्नो नाम लिनु न। किनभने अहिले यहाँ जति पनि सन्तानहरू हामी हौँ, हामीले पशुपतिनाथको ठाउँको लागि तगार राखेर कसैले बोल्यो त्यो ठाउँमा पशुपतिमा आउने मान्छेहरू त्यहाँ 200 बिगाएर छ नि, छैन र? आकाशमा देखाएको छैन उहाँहरूले। त्यो किन राख्यो भने किन बोलिरहेको छु म? गौशालामा पुलिस थाना अगाडि मेन बाटोमा भट्टा बिग्रा ठोक्या गाडी लिएर बन्द गर्ने ढोका, पशुपतिनाथमा त्यत्रो करोडौँ खर्च गरेर विकास कोषले बाटो बनायो, त्यो किन ढोका बनायो? के को लागि खर्च गरेर बाटो बनायो? दर्शनार्थीहरू हिँड्नलाई होइन, दर्शनार्थीलाई हिँड्ने बाटो किन बन्द गरे भन्न खोजेको तात्पर्य के हो भने हामी यस स्थानका मान्छेहरूले बाहिर विदेशी पर्यटकहरूलाई भित्र नै चाहने के? यहाँका कोषका पदाधिकारीहरू चाहिँ के गर्छन् भने पशुपतिनाथलाई गाई बनाएको छ, दुने जति पैसा सक्छ तर निकै लुटेर लाने। हुँदा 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 पशुपतिनाथको पायो त अब मन्दिरै भट्टा लान्छ, लिङ्गै लिएर जान्छ तिनीहरूले। त्यसकारण हामीले के भने हाम्रो समाजले भन्नै पर्ने कुरा यो है, म धेरै राम्रो कुरा गर्दिनँ, आफ्नो आफ्नो घर त आफूलाई माया लाग्छ होइन र? मेरो घर राम्रो बनाउनलाई मलाई आँगन पनि राम्रो बनाउनुपर्छ, मेरो घरमा मोटरसाइकल हाल्नलाई मलाई आँगन राख्नुपर्छ, छोड्नुपर्छ। आँगन त छोड्ने सडकमा मोटरसाइकल राख्ने, सडकमा गाडी हाल्नु पाइन्छ पाइँदैन। यो कुरा रोकिदिनुहोस्।
महोदय, उपरोक्त विषयमा देवाधिदेव महादेव भगवान पशुपतिनाथको क्षेत्रमा युग युगदेखि बसोबास गर्दै आइरहेका हामी जोगी कुस्ती नाथ सम्प्रदायका शिव गोत्र शिव अंश कापाली कुशलनाथ कपालीहरूको सांस्कृतिक पुरातात्विक धार्मिक परापूर्वकालदेखि नै पुस्तौँ पुस्ता परम्परा संस्कार जोगाउँदै जगेडा गर्दै मृत्युपछि सोह्र कर्म कार्य गर्दै आइरहेका हामी पशुपति देवपाटन गोलो क्षेत्र निवासी पवित्र स्वर्णभूमि चिया समाधि स्थलमाथि जबरजस्ती हस्तक्षेप हुँदै आइरहेको श्रीमान समक्ष अवगत नै छ। पशुपति विकास कोषले विक्रम सम्वत 2045 साल दशकदेखि लगातार पशुपति कपाली समाज पुरातात्विक धार्मिक परम्परा संस्कार बचाउनको लागि साथै विविध संरचना निर्माणको निम्ति सौन्दर्यकालीन संरक्षण गर्नको लागि काठमाडौँ महानगरपालिका 8 समितिलाई बजेट विनियोजन गरिरहेको माग गर्दछु। विक्रम सम्वत 2045 सालदेखि विक्रम सम्वत 2060 सालको दशकमा भएको आधुनिक सिमेन्टका निर्माण कार्यहरूबाट भएको संरचनाहरू चिया समाधि स्थल क्षेत्रभित्र विविध किसिमका संरचना सामग्रीहरू फ्यालेर थुपार्ने साथै कोषद्वारा निर्मित ढल पाइप बिछाउने कार्य गरेको छ। जस्तो हाम्रो समाधि स्थलमा के छ भने पशुपति विकास कोषले जुन रक्षकले भक्षक हुँदाको कारणले के छ भने त्यो ठाउँमा पाइप बिछाएर हामीलाई जस्तो खाटो परेर समाधि गर्नुपर्ने त्यस्तो पवित्र स्थललाई चाहिँ के छ भने उहाँहरूले ढल पाइप बिछाइरहेको छ, त्यसलाई चाहिँ हटाइदिनु पर्नेछ। हटाएर कुनै पनि अर्को अन्यत्र स्थानबाट चाहिँ त्यसलाई चाहिँ विस्तार गर्नुपर्नेछ। त्यस्तै बाधाहरूका साथै कोष निर्माण ढल पाइप कार्य गर्ने भएको नेपाल टिम्बर कर्पोरेसन टिपो काठ बनाउने कार्य चिया समाधि स्थलमै भएको छ। पुनर्निर्माण गरिदिनु भनेर चाहिँ एउटा चाहिँ राखेँ मैले यो पशुपति इटापाका समिति र पशुपति क्लब छ यसमा। अनि एउटा चाहिँ के छ सानो विडम्बना के भयो भने यो मेडमजीले चाहिँ के छ भने यो पाइप बिसाउँदै ल्यायो, ल्याउन ल्यायो, तर के छ भने यो मेडममा त खानेको सम्झना मुताबिक चाहिँ कार्य नगरिकन उसले चाहिँ के छ भने पाटोली इँटा चाहिँ लगाएर जानुभयो उहाँले, होइन? त्यो भएर चाहिँ के छ भने यो तत्काल यो उसले त्यसलाई बोलाएर चाहिँ त्यो के छ भने सम्झना मुताबिक कार्य गराउनलाई पनि मैले अनुरोध गरेँ अध्यक्षज्यूलाई। अनि चौतारा पहिलाकै स्वरूपमा चाहिँ यो मर्मत गर्नुपर्ने भएर त्यो चौतारामा चाहिँ के छ त्यो हाम्रो जरा निस्केको कारणले गर्दाखेरि अघि होइन के माग राख्ने यो पनि भइहाल्यो होइन। यो भाषा चाहिँ भएन, यो